दर्शन गर्न जाँदैछौँ यतिखेर। अगाडि हुनुहुन्छ मेरो नन्द अनि बुढो, त्यसपछि छोरो छ बाबु। हाई भन त। फाइनली साथीहरू, हामी चाहिँ यहाँ श्री पाण्डेश्वर महादेव मन्दिर दर्शन गरेर हामी चाहिँ भ्याइसक्यौँ। यति बेला अब हामी चाहिँ फर्किँदैछौँ होइन।
लुङ्गी लाउँछस् क्या?
40 कत्या छ सुन्नु,
40 कट्या।
40 कत्याको मान्छे रमाउन आउनु पर्ने ठाउँ यही हो। Hello everyone, welcome back to my new vlog video. आज पनि तपाईँहरूसँग हामी न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेका छौँ। अनि के छ कस्तो छ नयाँ खबर? आयो हजुर एकदमै सन्चै आराम हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ भन्नुपर्दा हुन्छ। हल्का रुगा लागिराखेको छ गाइज, नाकबाट स्वर आइरहेको होला सायद। अनि हामी चाहिँ आज फाइनली
नयाँ ठाउँ नयाँ भ्लग,
नयाँ ठाउँ नयाँ भ्लग लिएर आएको। के भन्छ अरे, हामी चाहिँ घोराई उपमहानगरपालिका, यो चाहिँ कति हो थाहा भएन, धर्ना भन्ने ठाउँमा छौँ। सो हामी चाहिँ धारापानी मन्दिरको दर्शन गर्न जाँदैछौँ यतिखेर। अगाडि हुनुहुन्छ मेरो नन्द अनि बुढो, त्यसपछि छोरो छ बाबु। हाई भन त। हामी घुम्दैछौँ गाइज भन।
हामी घुम्दैछौँ गाइस।
हेर्नु साथीहरू, बिहानको 10 बज्न लागिसक्यो र पनि घाम लागेको छैन, ढुँडी लागेर दायाँ बायाँ केही पनि देखिँदैन। हेर्नु यस्तो छ यो दाङको ठाउँ। सेवा सुविधा त हुन्छ नै, तर पनि जाडोको मौसममा घाम ताप्न चाहिँ पाइँदैन।
के सेवा सुविधा भन्नु यार।
हिँड्न परेको छ हेर्नु।
दोकानमा गएर दोकान बन्द हुन्छ,
के नि, अनि भन्ने बित्तिकै गाडी पाउँदैन रहेछ।
अनि त्यसपछि भन्ने बित्तिकै गाडी पाउँदैन,
हेर्नु हामी चाहिँ लखर लखर हिँडिराखेका छौँ। अब यस्तै हो होइन, पहाड जस्तो चाहिँ हो हुन त। अब
बरु पहाडमा कसरी ल्याउन आइजानु है भनेर आउँछ यार। यहाँ त कहाँ को आउँछ ल्याउन।
के नि। सो गाइज, धारापानी मन्दिरको दर्शनसँगै तपाईँहरूले पनि के भन्छ अरे त्यहाँको दृश्यहरू
केही दृश्यहरू तपाईँहरू देखाउने प्रयास गर्नेछौँ। अहिले चाहिँ केही देखाउने कोसिस गरौँ भन्दा पनि यता यसो ढुँडीले केही पनि नदेख्ने भएको छ, केही पनि देखिँदैन।
केही देखिन्न क्या साथीहरू। हेर्नु त पुरै पारीतिर यता जाने हो हामी। सो भिडियो हेर्दै गर्नुहोला, हामी फेरि पनि आउनेछौँ। डुङ्गा पनि चढ्न मिल्ने रहेछ त कहाँ? खै डुङ्गा चढो सर।
गाइजहरू हामी चाहिँ धारापानी प्रवेश गरिसक्यौँ।
साथीहरू, हामीले चाहिँ ल हेर्नु पूजाको सामानहरू किनेर आइसक्यौँ। मन्दिर चाहिँ त्यहाँ माथि पर्ने रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको, तपाईँहरू चाहिँ आएर पनि पुरानो भइसक्नु भयो होला कतिपय। हामी चाहिँ बल्ल आउँदै आएको है आज। सामान चाहिँ यतिका धेरै छ।
क्यामराम्यान चाहिँ मलाई बनाइरहेको छन् होइन, केही छैन, केही न केही पद त पाइरहेको छु नि मैले होइन, त्यति खालि त बसेको छैन म है।
ठिकै छ। माथि हो
चिल्लो कारैमा म यहाँ भेटुन आउनु है शनिबारैमा, ताङ्गिन नागिन चैत।
माग्ने बुढा यहाँ आइपुग्यो क्या।
जुत्ता चप्पलहरू कहाँ छोडेछौँ होला त्यहाँ?
यो चाहिँ गेट हो कि नि?
यहाँ छ कि पानीहरू लग्नु हुन्छ नि।
ए हो,
शुद्ध पिउने पानी हो, माथि पाउँछ होला त
पानी होला ऊ त्यहाँ पाइपमा छ अरे
हो र? त पहिले पनि त आएको छैन। बनाइदिएर।
यही होला कि अघि त तपाईँले गरेको भिडियोमा देखाएको।
जुत्ता चप्पल कहाँ छोडेको?
जुत्ता चप्पल चाहिँ पारी होला क्या, मान्छे गइरहेको नि।
यति फोटो खिचाउँला यसमा यस्तो लाग्थ्यो कि झिलिमिली रातको एकदम।
ल साथीहरू, यो चाहिँ 100 कहाँ लेखाएको छ अरे? कति लेखाएको थियो कि 108 भन्ने, 108 शिवलिङ्ग होइन। यो चाहिँ पुरै घुमिया छ पारीदेखि यहाँसम्म। आइज बाबु, बाबु आइज, सुभाष आके। अब हामी चाहिँ यहाँ शिवजीको पूजा गर्दैछौँ।
गङ्गा बासुकी नाग मन्दिर लेखा छ। अनि
मलाई साह्रै केही बचेको यहाँ।
टिका। फाइनली साथीहरू, हामी चाहिँ यहाँ श्री पाण्डेश्वर महादेव मन्दिर दर्शन गरेर हामी चाहिँ भ्याइसक्यौँ। यति बेला अब हामी चाहिँ फर्किँदैछौँ होइन।
यही गीत खोजिरहेको छु।
साथीहरू, हामी चाहिँ पूजा गरिसक्यौँ यतिखेर। अब हामी चाहिँ त्रिशूल हेर्न जाँदैछौँ है।
साथमा क्यामेराम्यान झन् साथमा हुनै परिहाल्यो, म बिना त अब भिडियो हुन्न होइन। त्यही भएर हामी चाहिँ जाँदैछौँ। ठ्याक ठ्याक।
कस्तो हुन्छ मम्मी चिसो?
त्रिशूल अलि हेर्न।
त्यतिको लागि र त्यतिको लागि त्यो बाटो भाउजू एकैछिन यसो म तल ल्याइदिन्छु।
ल गाइजहरू, हामी चाहिँ यहाँ त्रिशूल हेर्न आइपुगेको यति बेला। यहाँ चाहिँ ओम लेखेर रहेछ है सबैभन्दा पहिला। अनि
अनि माथि लाग्दैछ है लास्टमा।
ल हेर्नुहोस्, विश्वको त नभनौँ नेपालको सबैभन्दा अग्लो त्रिशूल होला सायद। सरासर हिँडेका छन् यिनीहरू।
कपाल मात्र देखाइदिन्छु।
चाय तर
हेर त, चप्पल चोरिदिन्छन् भनेर।
मेरो बुढोले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ।
म चाहिँ भ्लगर नि भइहालेँ होइन, म चाहिँ अलि भ्याइ नभ्याइ छु होइन।
मेरो सट्टा तपाईँले पूजा गर्नु भइहाल्छ र। एउटाले चाहिँ मिठाई बसेर खाइरहेछ अरे।
फेरि हात चाट्ने दुनियाँदारी फेरि उहाँ आउँछ अहिले,
ल गाइजहरू, हामी त्रिशूल घुम्दैछौँ।
केही नबोलेको हुन्छ क्या मान्छे घरमा
यो शङ्ख नि, ए सबभन्दा ठुलो शङ्ख हो क्या। राम्रो राम्रो छन्।
ऊ हुन्छ क्या, वाइट मोड हो के हुन्छ त्यो।
ओहो, यहाँबाट आउनु रहेछ राम्रो त। भयो नि, त्रिशूल उल्टो पर्दो रहेछ नि। ए सबैभन्दा ठुलो शङ्ख। ल न यहाँ आउनु न, म ढोकिदिन्छु। भिडियो बनाउनु है।
ठिकै छ ल रोज्यो।
ल बाबु, पाइला रहेछ क्या यहाँ देखाउनु, भगवान्को पाइला। स्वर्गद्वारी महाप्रभु पाइला भने जस्तो यहाँ पनि पाइला रहेछ। यता यता के छ, यता देखाउनु। यता आउनु। खासमा त यहाँ त्रिशूलको पूजा हुने हो कि नि? भयो नि, यहाँ छैन अरू।
अर्को उता हिँड न,
यो पनि रुख, यो रुख होइन, पारीको नि। भित्र जानु मिल्छ कि मिल्दैन?
मिल्छ।
यतिका पूजा गर्यौँ गाइज, हामीले चाहिँ यसरी भित्र आएर पूजा चाहिँ गरेको छैन थियौँ भगवान्ले सिधै। मान्छे बिजीको बिजी छ। आइज बाबु, गाइज हेर्नु त्रिशूल यता। आइज बाबु आ। ल हेर्नुहोस् गाइजहरू, एकदमै राम्रो छ। यहाँ चाहिँ हात धुने मुख धुने धाराहरू छ है। अनि तल चाहिँ 108 शिवलिङ्ग पनि छ हैन। हामी चाहिँ झर्दैछौँ। यता चाहिँ विवाह पनि हुँदो रहेछ। अनि यहाँ चाहिँ होम गर्ने आगो बाल्छन् होला सायद यहाँभित्र।
यस्तो राष्ट्रिय गान कहाँ हुन्छ कोही
यस्तो छ साथीहरू, एकदमै राम्रो रमाइलो हैन।
केही भन्नै पर्दैन, म्युजिक हालिदिनु।
यता हुनुहुन्छ क्याप लगाएर साक्कै श्रीमानज्यू हैन।
मेरो साक्कै श्रीमती श्रीमती
108 शिवलिङ्ग भनेको चाहिँ यही हो।
अझ हामीले तर शिवजी पुज्न बाँकी छ। शिवजीले
कताबाट जाने? यताबाट जाऊँ न, अघि उताबाट आयो नि
फेरि त्यो निस्क्यो यहाँबाट उ गर्नु छ क्या शिवजी गर्नु।
गराइन र। बजा बाबु, जा त बजा, यति बजा न।
हात पर्छ
तलको बजाउनु ल, तलको बज्छ होला। मेरो छोराले घन्टी बजाउँदैछ। यसरी बजाउनु न, यसरी यसरी। ल भयो, जानु हिँड्नु, ल हिँड्नु क्या।
कता? होइन
के मेला परेर
यसो धारा हुनुहुन्छ क्या साथीहरू। यहाँ चाहिँ 108 धारा स्नान भने है, तर अहिले चाहिँ पानीहरू आरइन्छ। यहाँबाट नुहाउँदै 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 निस्किने होला सायद। मुक्तिनाथ हुने जस्तै नि, मुक्तिनाथ भन्ने छ नि होइन।
फोटो खिच्नु
आज सोमबार पनि त हो।
हाल्नुहुन्छ कि यसरी सर्काउने।
गाइजहरू हामी चाहिँ यता पार्कमा जाँदैछौँ है, प्रवेशद्वार। ल हेर्नु यहाँ चाहिँ पार्क यस्तो छ हैन।
क्यामेरा समातेर हेर नि त, हात भाँचिरहेको त्यो।
यहाँ चाहिँ के भन्छ यो मृग रातेका यस्तो पनि राखेको छ है। सुभाष बाबु
अर्को सिकाइदिनु त्यो एउटा, अब एउटा पोज सिकाइदिनु मलाई एक दुईवटा।
बेसी नल्याउनु ल, जानुहोस् ल। बाबु छोरा पिङ खेल्दै हुनुहुन्छ। ल यो ल्याउनुहोस्, हल्लाइदिनुहोस् कल्पना, नखसिस् नि है। दसैँ आएको छ है, दसैँ।
फेरि म यसरी नहला चाहिँ फेरि यस्तो झ्वाट्ट चिनेर सुक्खा सुक्खा फेरि अब यहाँ तैँले नहोला मासु हालिहाल्छ। समातेछ।